To my blog. आज टाइगर टपको लागि चाहिँ हिँड्दैछौँ यहाँ साथीहरूसँग। ल साइकल एक्सर्साइजको लागि साइकल चाहिँ एकदम उत्तम उपाय चाहिँ यो साइक्लिङ हो। यता पनि देखाउनुहोस् है, ल यता साथीहरूलाई पनि ट्याक्क। ल
उहाँ चाहिँ गङ्गा तामाङ है। होइन, अहिले भर्खरै परिचय गरेँ मैले। परिचय भर्खर भर्खर। धर्मराज भण्डारी। धर्मराज भण्डारी। नाम के सुनेको हो?
ल हिमाल चाहिँ आज सर्लक्क खुलेको छ।
उहाँ मात्रै हो।
अन्नपूर्ण हिम साइकल सिटी पोखराको ग्रुप आज टाइगर टपमा साइक्लिङ गर्दै आएको छ। टन्न हिमाल चाहिँ अलिअलि बादलले छेकिएको छ। यहाँ चाहिँ साथीहरू, कोही साथीहरू आउँदै हुनुहुन्छ, कोही साथीहरू यहीँ चौतारनिर आइपुगेको छ। ल नमस्कार, लस्सो फ्याफुल्ला, welcome to my blog. आज यो बेगनास तालमा साइक्लिङको लागि आएको छु। यो बेगनास ताल चाहिँ पोखराको सबैभन्दा ठुलो ताल मध्येको दोस्रो ताल। फेवा ताल सबभन्दा ठुलो हो भने बेगनास ताल चाहिँ दोस्रो ठुलो तालमा पर्छ। र आज म यो तालमा चाहिँ साइक्लिङ गर्न आएको। Okay, this is my cycle United. Tyre चाहिँ म्याक्सिस ब्रान्डको, अनि यो चेन गियर चाहिँ सिमानो कम्पनीको हो, एकदम quality. And cycle brand is United. यसको 1,20,000 पर्छ प्राइस चाहिँ। उकालो यो जम्मा 5 किलोको छ, 5-6 किलो होला म्याक्सिमम्। आज म यो बेगनास ताल, फेवा तालबाट बेगनास तालसम्म चाहिँ यो साइक्लिङको यात्रामा छु। आज चाहिँ मौसम त्यति सफा छैन र पनि यो ताल चाहिँ यस्तो खतरा देखिएको छ, यहाँबाट सरर देखिन्छ। ल हेर्नुहोस् है, दामी देखिन्छ यहाँबाट सरर। यहाँ आँखाले यो क्षितिज पारी आँखाले भेटाउन नसकिने छ। त्यो छ, मैले 360 घुमाउँदैछु। ल हेर्नुहोस् है, टक्क यो पारीको यो म जुम गरेर देखाउँछु। यहाँ चाहिँ बेगनास भनेर लेखेको छ। ल हेर्नुहोस् त, बेगनास लेक कहाँ रहेछ पत्ता लगाउनु भयो। पारीको दृश्य पनि, पारीको उस पनि चौरहरू पनि देखिएछ। ल बेगनास लेक, यसलाई जुम आउट गर्ने हो भने यस्तो छ फेरि। ल हेर्नुहोस् है, टक्क। ल this is my stuff. 360मा घुमाउने हो भने यताबाट हिमाल देखिन्थ्यो, तर हिमाल चाहिँ आज देखिएको छैन। ल हेर्नुहोस् है, साइक्लिङ। ल हेर्नुहोस्, बेगनास तालमा चाहिँ हेर्नुहोस् है, Begnas lake. This is Begnas lake. उताको हरियो डाँडा हेर्नुहोस्। यो चाहिँ पर्यटकहरूको लागि फोटो सेसन गर्ने ठाउँ है, फोटो सेसन गर्ने ठाउँ। यो चाहिँ फुड ट्र्याक गर्ने ठाउँ। अहिले चाहिँ अलिकति पानीको बहाव अलिक कम छ। ए यहाँ चाहिँ बेगनासको पानी बढी भएर फाल्ने ठाउँ, पिकनिक खाने ठाउँ। ल गाइज, यो साँगुरोमा साइकल डोराउने तरिका है। ल यो साँगुरोमा चाहिँ साइकल डोराउने तरिका चाहिँ यस्तो हो। किन यसरी डोराउने हो भने एउटा पाङ्राले मात्रै टेक्यो भने अगाडिको बाटो चाहिँ ल्याउन चाहिँ सजिलो हुन्छ। त्यसैले अगाडिको पाङ्रा यसरी लिएर आयो भने सजिलो, किनभने दुइटै पाङ्रा टेक्यो भने जस्तै यस्तो दुईटै पाङ्रा यसरी टेकायो भने यसरी तल लड्नु पनि सक्छ, साइकल यतातिर लड्नु पनि सक्छ। त्यसैले साइकल डोराउने तरिका चाहिँ यस्तो गरेर, यसलाई चाहिँ यस्तो गरेर यसरी डोरायो भने एकदम सजिलो हुन्छ है। ल यो चाहिँ साइकल डोराउने तरिका है गाइस। ल okay.
Thank you guys for the watching my video. Please do subscribe and comment. Thank you so much. Thank you so much. मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् अनि घन्टीमा क्लिक गरेर अल गरिदिनु होला।